हेलो साथीहरू, नमस्ते तपाईहरुलाई। Welcome back in my YouTube channel. मैले आज फेरि अर्को टपिक ल्याएर आएको छु। आजको टपिकमा मैले सिकाउने छु फर्स्ट एड भन्ने प्राथमिक उपचार घरमा कसरी गर्ने, के के सामानहरू प्राथमिक उपचारको लागि घरमा राख्नुपर्छ त। त्यति मात्र होइन, राति ग्यास्ट्रिकको पेसेन्ट जसको पेट एकदमै दुख्छ, घोचेको जस्तो हुन्छ, छटपटाउँछ, नजिक क्लिनिक बन्द हुन्छ रातको समयमा, हस्पिटल जान सबैसँग साधन हुँदैन, त्यसैले घरमा चाहिँ कसरी त्यस्ता बिरामीलाई इमर्जेन्सी उपचार गर्ने भन्ने मैले जानकारी दिनेछु। यो भिडियो सुरु गर्नुभन्दा पहिले यो भिडियो तल रहेको सब्सक्राइब च्यानलमा रातो चिन्हमा क्लिक गरिदिन हुन अनुरोध गर्छु। साथसाथै एउटा लाइक पनि थिचिदिन हुन म विनम्र अनुरोध गर्छु। साथीहरू, अब यो भिडियोलाई ढिला नगरिकन एकदमै छिटो सुरु गरिहालौँ र त्योभन्दा पहिले मैले तपाईँहरूलाई मेरो सामानहरू देखाउने छु। मैले घरमा आफैले राखेको छु। यो फर्स्ट एडको लागि चाहिने सम्पूर्ण सामानहरू यसमा छ र यस्तै तपाईँहरूले पनि एउटा बक्स लिनुहोला बजारबाट, किराना पसलमा सहिलेसँग पाउन सक्नुहुन्छ। र यो सामानहरू जुन जुन मैले भन्छु तपाईँले लिस्ट बनाउनु होला, यो भिडियो हेरेर यो सामान गएर किन्नुहोला। यो सबै सामानको खर्च तपाईँहरूलाई बढीमा बढी 200 सम्म आउँछ। यो 200 सामानको खर्चले तपाईँको 2000 को खर्चलाई रोक्नेछ। हस्पिटलमा जानुभयो भने एउटा ब्यान्डेज पट्टी गर्दा सस्तो गऱ्यो भने 30 रुपियाँ नभए 50 रुपियाँ, रातिको समयमा तपाईँलाई 100-150 रुपियाँ ब्यान्डेज पट्टीको मात्र बिल काट्ने गरेको तपाईँले देख्नुहुनेछ। र त्यति कुराहरू त्यो पैसाबाट बच्न तपाईँले 200 को सामानले आफ्नो घरमा नै सामान राखेर आज यो भिडियोबाट कसरी गर्ने त त्यो उपचार तपाईँले सिक्नुहुनेछ। हामीले हाम्रो स्कुल पिरियडमा होस्, चाहे हाम्रो माध्यमिक पिरियडमा होस्, अथवा हामीले व्यावहारिक आफ्नो जीवनमा प्राथमिक उपचार भन्ने शब्द सुनेका छौँ। वास्तवमा प्राथमिक उपचार भनेको स्वास्थ्य चौकी अथवा हस्पिटल जानुभन्दा पहिले घरमै गरिने अथवा एक्सिडेन्टल एरियामा गरिने तत्काल उपचारलाई प्राथमिक उपचार भनिन्छ। तर हामीले गर्ने गरेका पनि छौँ कतिपय ठाउँमा प्राथमिक उपचार घरमै घाउ काटिन्छ, हाम्रो घरमा कपडाहरू जे छ त्यो च्यातेर घाउमा बाँध्ने चलन छ, हो त्यसलाई पनि प्राथमिक उपचार मानिन्छ, किन खुन बग्नबाट बचाइरहेको हुन्छ। तर त्यो तरिका गलत हुनसक्छ। हाम्रो त्यो युज गरेको सामान फोहोर छ कि हामीलाई थाहा हुँदैन। तर अब हामी चाहिँ हाइजेनिक तरिकाले प्राथमिक उपचार घरमा नै गर्नेछौँ। साथीहरू, ल अब नोटिस गर्नुहोस्, तपाईँलाई प्राथमिक उपचारको लागि के के सामान चाहिन्छ त। तपाईँले घरमा सबभन्दा पहिला एउटा यस्तो बक्सहरू किराना पसलबाट किनेर ल्याउनुहोस्। नम्बर 1मा तपाईँले नोट गर्नुहोस्, यो एउटा रोलर ब्यान्डेज हो। यो रोलर ब्यान्डेज 6 इन्चको भन्छ। यो 6 इन्चको ब्यान्डेज तपाईँले 6 इन्चेस पनि किन्नुपर्छ, तर तपाईँले चाहिँ अझ सस्तो पर्नको लागि तपाईँले 4 इन्च 4 इन्चको ब्यान्डेज किन्न सक्नुहुन्छ। यो 4 इन्चको ब्यान्डेजलाई 10 रुपियाँ पर्छ है। यो 10 रुपियाँको ब्यान्डेजले 10वटा तपाईँको घाउलाई मलमपट्टि गर्नमा पुग्छ र ड्रेसिङ गर्न 5वटा समेतलाई पुग्छ। यो कुरा ध्यानमा यो लेख्नुहोस्। र दोस्रो कुरा, तपाईँले घाउ सफा गर्नको लागि यो बेटाडिनको बोतल, यो सानो अमाउन्टमा किन्दा पनि हुन्छ, यसलाई किन्नुहोस् है। यो बेटाडिनको यसलाई किनेर घरमा ल्याउनुहोस्। र तेस्रो कुरा, एउटा एन्टिबायोटिक हुन्छ, जुन एन्टिबायोटिक मलम हुन्छ, यसलाई चाहिँ अहिले बजारमा सोनाड्रम भनेर पनि पाइन्छ, म यसमा लेखिदिनेछु, सोनाड्रम किन्न पनि सक्नुहुन्छ। एउटा अर्को छ डर्मोवेट भन्ने छ, डर्मोवेट पनि किन्न सक्नुहुन्छ। यो चाहिँ एन्टिबायोटिक प्लस एन्टिफङ्गलको काम गर्नेछ। यसले चाहिँ एन्टिबायोटिक मात्र गर्नेछ र यसले एन्टिबायोटिक प्लस एन्टिफङ्गलको काम गर्नेछ। यो तपाईँको बजारमा 5 ग्राम, 10 ग्राम, 20 ग्राममा पनि तपाईँले जुन जति चाहियो त्यति ल्याउन सक्नुहुन्छ। जहाँसम्म त अलि धेरै ल्याउनु होला है, यति चाहिँ ल्याउन सक्नुहुनेछ। तपाईँलाई यसको खासै पर्दैन, 30, 50, 60 रुपियाँ यस्तै हेरेर बजारमा कति मात्र छ त्यही अनुसार तपाईँको मूल्य पर्नेछ। र तपाईँले अर्को कुरा के गर्नुपर्ने हुन्छ, तपाईँको घाउ सफा गर्ने औषधि भयो, तपाईँले रोलर्स ब्यान्डेज ल्याउनु भयो र तपाईँले एउटा मलम पनि ल्याउनु भयो एन्टिबायोटिक, साथसाथै एउटा तपाईँले दुखाइको औषधि पनि ल्याउनु पर्नेछ। दुखाइको औषधिमा तपाईँले कि निम्स ल्याउनुहोस् कि आइबुप्रोफिन नाम गरेको औषधि एक एक पत्ता तपाईँले घरमा ल्याएर राख्न सक्नुहुन्छ। यस्तो निम्सको पत्ता हुन्छ, तपाईँले राख्न सक्नुहुन्छ। यो लगभग सिद्धियो, अर्को छ मसित राख्न सक्नुहुन्छ। यति ल्याउनु भयो भने तपाईँलाई चाहिँ घाउको मलमपट्टि र ब्यान्डेजिङको लागि तपाईँको इनफ हुनेछ। र अर्को कुरा के भन्छु भने तपाईँलाई यदि एउटा किन्न सक्नुहुन्छ भने एउटा सिजर पनि घरमा किन्नुहोस्, यो मेडिकल सिजर हो है, तर यति खर्च पनि नगर्नुहोस्। तपाईँले अर्को घरमा ब्लेड नभए घरमै कैँची पनि युज गर्न सक्नुहुन्छ। साथीहरू, के के सामान किन्ने भन्ने कुरा मैले भनिसकेँ, यसलाई नोट गरेर त्यो सामान किनेर मजाले घरमा राख्नुहोस्। र अर्को कुरा के जान्नुहोस् भने चाहिँ यो चाहिँ सामानहरू कसरी औषधिहरू पाले पालो लगाउने त, त्यतिखेर खुन देखिन्छ, मान्छेहरू डराउँछ, आत्तिन्छ हो। मेन कुरा तपाईँले चाहिँ त्यो खुन देखेर, हात काटेको देखेर नडराउनुहोस्। अब त्यो औषधि कसरी लगाउने भन्ने कुरा म सिकाउँछु, ल अब फलो गर्नुहोस्। अब तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँसँग सबै सामान छ। सबभन्दा पहिले जस्तै मानिलिउँ तपाईँको यो औँला काटिएको छ, खुन एकदमै बगेको छ, तपाईँले डराउने होइन, यो औँलालाई रनिङ वाटरमा धुनुपर्ने हुन्छ। रनिङ वाटर भन्नाले तपाईँको नल्का छ भने नलदेखि तपाईँले नलमा यसरी नल चलाएर मजाले धारो लगाएर पानी घाउमा धारो लगाएर त्यो घाउलाई सफा गर्न सक्नुहुनेछ। र अर्को तपाईँले लौटामा पानी लिने, त्यो अम्खुरामा लिएको पानी यति माथि घाउदेखि यति माथिबाट हाल्ने र तपाईँको आँखाले जतिसम्म फोहोर चिजहरू त्यो घाउमा देख्छ नि त्यो मजाले साफ गर्ने घाउमा यस्तो यो रोलर ब्यान्डेजलाई काटेर तपाईँले चाहिँ त्यो फोल्ड गरेर त्यो घाउलाई मजाले रनिङ वाटरमा धुने। त्यस धोइसकेपछि तपाईँले फेरि रोलर ब्यान्डेजहरू थोरै काटेर त्यसलाई फोल्ड गर्ने। तपाईँले फेरि फोल्ड गरिसकेपछि तपाईँले यो बेटाडिन हुन्छ, यो बेटाडिनमा चोपेर त्यो रोलर ब्यान्डेजलाई त्यो घाउलाई मजासँग गोलो गरी मजाले चारैतिरबाट सफा गर्ने। घाउ मात्र सफा नगर्ने, जस्तै यहाँनिर घाउ छ भने यो घाउदेखि यतासम्मलाई पनि सफा गर्ने, किन त्यो ब्याक्टेरियाका स्पोरहरू तपाईँको आएर घाउमा बस्न सक्छ, त्यसले गर्दा अलिक टाढासम्म साफ गर्ने। त्यसपछि तपाईँले फेरि यसलाई काट्ने, रोलर ब्यान्डेजलाई काट्ने, काटिसकेर एकतिर राख्ने, फोल्ड गरेर राख्ने। त्यसपछि तपाईँले चाहिँ यस्तो यो सोनाड्रम घाउमा लगाउने मलम, यस्ता मलमहरूलाई चाहिँ मजाले त्यो घाउमा लगाउने। एउटा कुरा ध्यान राख्नुहोस्, त्यो घाउ छुनुभन्दा पहिला, त्यो घाउ धुनुभन्दा पहिला तपाईँ जो पनि गर्दै हुनुहुन्छ प्राथमिक उपचार, उहाँले आफ्नो हातलाई मजाले सफासँग धुनुपर्ने हुन्छ है त। त्यसपछि तपाईँले यो मलमलाई त्यो घाउमा लगाउने मजासँग, अनि त्यो फोल्ड गरेको रोलर ब्यान्डेजलाई त्यो घाउमा मजासँग मिलाउने। त्यसपछि तपाईँलाई अर्को रोलर ब्यान्डेजले, यस्तो खालको रोलर ब्यान्डेजले तपाईँहरूले त्यो घाउलाई मजाले चाहिँ ब्यान्डेज गरेर मजाले बाँध्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँको चाहिँ प्राथमिक उपचार घाउलाई गरिने त्यो पूर्ण रूपले हुन्छ। र तपाईँले यदि त्यो घाउ भिज्न गयो भने फेरि तपाईँले त्यसलाई ब्यान्डेजपट्टि गरेर सुक्खा गरेर राख्नुपर्ने हुन्छ। तपाईँको गर्मी ठाउँमा एक दिन बिराएर र चिसो ठाउँमा 2 दिन बिराएर तपाईँले ब्यान्डेज कम्तीमा पनि 3 पटक नभई 5 पटक गर्नुपर्ने हुन्छ। घाउ हेरेर पनि हुन्छ। त्यसरी तपाईँले आफ्नो प्राथमिक उपचार गर्न सक्नुहुन्छ घरमै बसेर। र अब अर्को कुरा गरौँ, हामीसँग थुप्रै ग्यास्ट्रिकका पेसेन्टहरू हुनुहुन्छ र ग्यास्ट्रिकका पेसेन्टहरूको अब सबै ठाउँमा त सुविधा हुँदैन, सबै ठाउँमा चाहिँ क्लिनिकमा जाने, छिटो नै हस्पिटलको सुविधा रातिको कन्डिसनमा पाउने हुँदैन। मैले रातिको लागि भन्दैछु, राति अथवा दिउँसो मान्छे एकदमै छटपटाउँछ। स्पेसल्ली यो केस राति गएर देखिन्छ, हामीले क्लिनिकमा अथवा हस्पिटलमा राति देख्न पाउँछौँ। र त्यसैले म भन्दैछु, यो ग्यास्ट्रिक तपाईँले कसरी छुट्याउने? यदि दिउँसो खाना अमिलो खाएको छ, चिल्लो खाएको छ, कुनै मुटु रोगी छैन, दीर्घ रोगी, बीपीको बिरामी छैन भने तपाईँको पेट एकदमै भटभट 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 पोल्यो, साधन छैन, हेर्दाखेरि बिरामी कस्तो हुन्छ भन्दाखेरि लगभग बिरामी त्यो दुखाइले थाकिसकेको हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो बिरामी खुट्टाहरू छटपटाउने समस्याहरू देखाउँछ, उठबस गर्छ त्यो बिरामीले। यति कुराहरू हेरेर तपाईँले ग्यास्ट्रिक हो भन्ने बुझ्न सक्नुहुन्छ। र त्यतिखेर तपाईँसँग साधन नहुन सक्छ रातिको बेला, तपाईँले त्यसैको लागि तपाईँले घरमा नै केही औषधिहरू किनेर ल्याउनुहोस् र रातिको लागि हुने त्यो ग्यास्ट्रिकको छटपटाहट बिरामीलाई उपचार गर्नुहोस्। यही हो मेरो उद्देश्य। त्यसको लागि तपाईँसँग औषधि रहेको छ। मेन औषधिको रूपमा म के दिन चाहन्छु, एन्टासिड हो। एन्टासिडको झोल, यो औषधि तपाईँले जुनसुकै अमाउन्टमा किन्न सक्नुहुन्छ। मैले अलिक ठुलो ल्याएको छु, मेरो फ्यामिली अलिक ठुलो पनि छ, जसले गर्दा सायद मेरो फ्यामिलीको लागि इनफ नहुन सक्छ, सायद म पनि प्रायः घरमा हुँदैन, त्यो कारणले मैले ठुलो ल्याएको छु। तपाईँले पनि आफूलाई आवश्यक पैसा हेरेर तपाईँले यस्तो एन्टासिड हेर्ने नोट गर्नुहोस्, एन्टासिडको झोल ल्याएर राख्नुहोस्। यदि तपाईँलाई राति छटपटाएको छ, एकदमै दुख्यो बिरामी, पेट एकदमै डमडम भएको छ, पेट फुलेको छ भने यसको 3 देखि 4 ढक्कन एकैपटक खानुहोस्। एक ढक्कन होइन, 3 देखि 4 पटक एकैपटक खानुहोस् र टोयलेट बस्नुहोस्। टोयलेट बस्नुहोस्, रिलिफ पनि हुन्छ, ग्यासहरू पनि आउट हुन्छ, अनि त्यसपछि तपाईँलाई केही यसले निको गर्न सक्छ। त्यति मात्र होइन, तपाईँले एउटा पेन्टोप्राजोल घरमा राख्न सक्नुहुन्छ। यो पिपिआई ग्रुपको हो, जसले चाहिँ तपाईँको जुन ग्यास्ट्रिक छ त्यो ग्यास्ट्रिकलाई हुँदै गरेको ग्यास्ट्रिक रस, निस्किँदै गरेको ग्यास्ट्रिक रसहरूलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। इमर्जेन्सीको लागि स्पेसली एन्टासिड राख्नुहोस् घरमा र यसलाई 3 देखि 4 ढक्कन खानुभयो भने तपाईँको ग्यास्ट्रिकको समस्या निको हुन्छ। आशा छ तपाईँले यो भिडियोबाट केही कुरा सिक्नुभयो र आशा छ तपाईँले यो भिडियोबाट केही कुराहरूलाई सिकाउन यो भिडियोलाई लाइक सेयर गर्नुहुनेछ भन्ने र यो भिडियोमा सिकेका कुराहरू तपाईँहरूले आफ्नो जीवनमा, आफ्नो घर परिवारमा लागू गर्नुहुनेछ, आफू सिक्नुहुनेछ र आफ्नो परिवारलाई सिकाउनुहुनेछ। यो भिडियो फ्यामिलीलाई पनि देखाउनुहुनेछ र केही अवेरनेस र हेल्दी ह्याबिट आफ्नो घरमा बसाउनुहुनेछ। एउटा गुड न्युज के पाएको छु म, एउटा मेडिकल पर्सन, क्लिनिकल प्र्याक्टिस र क्लिनिकल पर्सनल एक्सपिरियन्सले आजको अपडेट के दिन चाहन्छु भने, आजको गएको 3 महिनाको पिरियडमा हामी पहिलेको दिनमा साबुन पानीले हात तब धुन्थ्यौँ जब हामी टोयलेटबाट निस्किन्थ्यौँ, तर आज हामी यति अवेर भइसकेका छौँ, आज हामी टोयलेटबाट निस्किँदा मात्र साबुन युज गर्दैनौँ, आज हामी घरभित्र छिर्दा पनि हात खुट्टा साबुन पानीले धुने बानी बसाएका छौँ, जसले गर्दा आज मेडिकल अथवा क्लिनिकहरूमा बिरामीको फलो कम छ। This is the good news. So guys, हामी सबैले यो अझै अगाडि बढाउनुपर्छ र यस्ता भिडियोहरूले पनि अझै सहयोग गर्नेछ हाम्रो स्वास्थ्य सुधारमा। त्यसैले यही आश गर्दछौँ र आजको भिडियो यही अन्त गर्छु। मलाई साथ दिँदै गर्नुहोला। हस्त, धन्यवाद।